गौंथलीदेखि मास्टर्नीसम्मको सिम्रनको यात्रा। नेपाली फिल्म क्षेत्रमा नयाँ पुस्ताका कलाकारको आगमन बाक्लिँदै गर्दा केही कलाकारले छोटो समयमा नै आफ्नो अलग पहिचान बनाउन सफल भइरहेका छन्। यही सूचीमा पछिल्लो समय तीव्र गतिमा अगाडि बढिरहेकी अभिनेत्री हुन् सिम्रन खड्का। अभिनयप्रतिको लगाव, फरक पात्र निर्वाह गर्ने चाहना र पर्दामा आफूलाई प्रमाणित गर्ने प्रयासले सिम्रनको करियर अहिले बिस्तारै बलियो बन्दै गएको छ। एक महिना अघि प्रदर्शनमा आएको फिल्म गौंथलीले सिम्रनलाई नेपाली दर्शकमाझ नयाँ परिचय मात्र दिएन, उनको अभिनय क्षमताको पनि चर्चा गरायो। प्रदर्शनको करिब एक महिनामै फिल्मले झन्डै 23 करोड रुपैयाँ ग्रस कलेक्सन गरिसकेको बताइएको छ। गौंथलीमा सिम्रनले निकै संवेदनशील र चुनौतीपूर्ण भूमिका निर्वाह गरेकी छिन्। स्कुले जीवनमै एकजना अटिजमबाट प्रभावित पुरुषसँग विवाह गर्नुपर्ने अवस्थामा पुगेकी युवतीको भूमिका उनले निर्वाह गरेकी छिन्। सामान्य प्रेम कथा अथवा ग्ल्यामर प्रधान चरित्रभन्दा निकै फरक यस भूमिकामा सिम्रनको अभिनयले दर्शकको ध्यान खिच्न सफल भएको हो। यही फिल्मका कारण सिम्रनको परिचय फराकिलो भइरहेका बेला उनको नयाँ फिल्म मास्टर्नी प्रदर्शनको तयारीमा छ। भदौ 5 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको यस फिल्ममा सिम्रनलाई अभिनेत्री प्रियंका कार्कीको छोरीको भूमिकामा देख्न सकिनेछ। गौंथलीमा पारिवारिक पीडा र सङ्घर्ष बोकेको पात्रमा देखिएकी सिम्रन मास्टर्नीमा भने फरक परिवेश र सम्बन्धमा प्रस्तुत हुँदैछिन्। गौंथलीबाट प्राप्त दर्शकीय प्रतिक्रियाले उत्साहित सिम्रन मास्टर्नीबाट पनि दर्शकको उस्तै माया पाउनेमा आशावादी छिन्। उनका अनुसार गौंथली हेरेका दर्शकले मास्टर्नीको ट्रेलर हेरेपछि समेत सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। फरक जनराको फिल्मका रूपमा दर्शकले चासो देखाएको आफूहरू उत्साहित रहेको उनको भनाइरहेको छ। सिम्रनको अभिनय यात्रा भने गौंथलीबाट मात्रै प्रारम्भ भएको होइन। गौंथलीभन्दा अघि उनले स्वस्तिमा खड्काको फिल्म बेहुली फ्रम मेघौलीमा अभिनय गरेकी थिइन्। रोचक कुरा के छ भने अभिनेत्री प्रियंका कार्कीले बेहुली फ्रम मेघौलीको प्रिमियर सोमै सिम्रनलाई मास्टर्नीका लागि प्रस्ताव राखेकी थिइन्। त्यतिबेला सिम्रनले गौंथली बन्ने बारेमा त कल्पना समेत गरेको थिएनन्। यद्यपि प्रियंकाले उक्त प्रस्ताव राखेको 1.5 वर्षपछि मात्र उनी आधिकारिक रूपमा मास्टर्नीमा जोडिन् र यही शुक्रबारदेखि। सानैदेखि अभिनेत्री बन्ने सपना बोकेकी सिम्रनले आफ्नो लक्ष्यतर्फ अघि बढ्न सहज बाटो भने कहिल्यै रोजिनन्। +2 पछि उनले रिसेप्सनिस्टका रूपमा समेत काम गरिन्। दिनमा फ्रन्ट डेस्कको जिम्मेवारी सम्हाल्दै गर्दा उनको मन भने अभिनयमै हुन्थ्यो। कामसँगै साँझको समयमा अभिनय सिक्ने र अवसर पाउँदा विभिन्न प्रोजेक्टमा काम गर्ने क्रम उनले जारी राखिन्। सिम्रनका लागि गौंथली त्यस यात्राको महत्त्वपूर्ण मोड बनेको छ। यो फिल्मले उनलाई दर्शकमाझ स्थापित गर्ने अवसर मात्र दिएन, कठिन पात्र निर्वाह गर्न सक्ने अभिनेत्रीका रूपमा पनि प्रस्तुत गरेको छ। सिम्रन तपाईँलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र मास्टर्नी फिल्मको लागि कतिको उत्साहित हुनुहुन्छ त त्यो पनि मेन्सन गर्नुहोला र अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त, नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।